हेलो, गुड इभिनिङ, नमस्कार सबै साथीहरूमा है। साथीहरू यसो बाहिर निस्किएको छु है, बाहिर यसो हावा खान निस्किएको छु रोड साइडमा, हाइवे साइडमा है। यस्तो छ स्थिति बाहिरी माहौल है। गाडीहरू दौडिरहेका छन्, कोही टाटा र टुटु गरेका छन् है। मान्छे आफ्नै आफ्नै पारामा दौडिरहेका छन्। आज पनि अब आज छुट्टी नै छ ईदको है मान्छेहरूको, त्यसले गर्दा सब मान्छेहरू बाहिर बाहिर दौडिरहेछन्। हेरौँ न यहाँनिर यतापट्टि मान्छेहरू पुरा कोही बाहिर घुम्न जाने, कोही साथीभाइ भेट्न जाने है, कोही कता जाने घुम्न डुल्न जाने। अब छुट्टी हुने मान्छेहरू जान्छ नि त। अब मेरो चाहिँ छुट्टी छैन, त्यही भएर यसो बाहिर निस्किएको छु है, ड्युटी जानुपर्ने बेलुका। माहौल यस्तो छ हेर्नुहोस् है, यतापट्टि यस्तो छ है, मान्छेहरू आउने जाने चक्कर छ है। टनाटन हाइवे साइडमा आएको छु, डराउँदै डराउँदै भए पनि यसो बाहिर निस्किएको छु है। अब कतिखेर के हुन्छ भन्ने कुरो थाहा छैन, तैपनि अब भिडियो त बनाउनु पर्यो हेर्नु है, खाली त राख्नु भएन, त्यही भएर यसो बाहिर निस्किएको छु साथीहरू है। भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला है। अब यसो अलिअलि जेने तेने च्यानल बचाउनलाई भिडियो बनाउँदैछु है। चौरी हेर्नु न, यति राम्रो चौरी छ है यहाँ, हेर्नु न के मजाले चौरी बनाएको छ। यतातिर मान्छे उभिरहेका छन् गाडी पर्खेको, यतातिर ती दौडिरहेका छन् ती मान्छे ती है। मान्छेलाई डर भन्ने त छैन, अब हुने कुरो भइहाल्छ भन्ने छ नि त मान्छेलाई, त्यही भएर डर छैन, बसेका छन् मान्छे, घुमेका छन्, खाएका छन् है। म पनि बाहिर निस्किएको छु। माथि आकाश यस्तो छ, घाम लागेको छ मजासँगले, टन्टला पुरा आज है। अब यो रमजानको छुट्टी छ 3-4 दिन है, त्यसले गर्दाखेरि पनि होला सायद कतै बडाङ बुडुङ नभएको, शान्ति भएको होइन। एकदम सफा छ मौसम आज, कतै केही छैन है। अहिले बेलुकीको 4 बजेर 20 मिनट गएको छ साथीहरू, हेर्नुहोस् है यस्तो छ है यहाँको माहौल। यतातिरबाट घुमाएर देखाउँछु, यस्तो छ स्थिति है। क्यामेरा त्यति राम्रो नआएर है। यतातिर हेरौँ न, मान्छे सब गाडी पर्खेर बसेका छन्, कोही ट्याक्सी कोही पब्लिक गाडी है। म चाहिँ अब यसरी भिडियो बनाउँदैछु बाहिर निस्केर। यतातिर खाली छ रमल घारी है, पुरै उता खाली छ जग्गा, त्यता पुरासम्म खाली छ है। यतातिर घरहरू छन् अलिअलि, त्यहाँ मान्छे उभिएका छन् यतातिर है। यहाँ भिडियो बनाइरहेको छु बसेर है। यताबाट अलिक क्लियर आएछ है क्यामेरा, उताबाट चाहिँ अलिक त्यति क्लियर आएको थिएन है। अनि कस्तो अवस्था हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यसो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू है। अब आज चाहिँ यहाँ कतारमा चाहिँ केही पनि छैन त्यस्तो है, एकदम शान्तिपूर्ण अवस्था छ, कहीँ कतै केही छैन है। बाइकहरू यस्तो कुद्छ है, बाइकको साह्रो डेन्जर हुन्छ हौ बाहिरतिर, यहाँ अरूभन्दा पनि स्पिड धेरै छ है, यस्तो स्पिडले कुद्छ बाइक है, कहीँ गएर थोरियो भने। अनि त्यही हो साथीहरू है, अहिले ठिकै छ, राम्रै छ यतातिर होइन, ततै केही छैन। भिडियो बनाउनलाई यसो बाहिर निस्किएको हाइवेमा। हेर्नु न मेरो पछाडिको ब्याकग्राउन्ड यस्तो छ है। मान्छेहरू सब वेटमा बसेका छन् गाडीको लागि। अब छुट्टी छ 3-4 दिन, के गर्ने होइन, साथीभाइ भेट्न जाने, घुम्ने डुल्ने, त्यही त हो। यताबाट यस्तो छ है, घरहरू टाकाटुका अलिअलि पातलो पातलो छ है। यताबाट मान्छेहरू वेटिङमा छन्, त्यही हो है। अनि अब यसो निस्किएको बाहिर घाम खानको लागि भनौँ न। अब त घाम पो खाने किन भन्दा पनि अब घाम जाँदैछ दिनदिनै है, भनेको एकदमै हाई हाई भएर जाँदैछ घाम। अब दिनदिनै सकिँदैन बाहिर निस्किनलाई, हेर्नुहोस् है गाह्रो छ। अहिले त नर्मलै छ, गर्मी छैन त्यति साह्रो। अब अलिक दिनदेखि चाहिँ गर्मी बढ्छ मर्ने गरी है। बसी बसी यहाँ भिडियो बनाइरहेको छु भिडियो है साथीहरू। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। च्यानल ग्रो गराउन सकिएको छैन होइन, तपाईँहरूको के कस्तो छ? खाडीमा बस्ने साथीहरूले चाहिँ एकदमै जोगिएर बस्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कतिखेर कहाँबाट आउँछ भन्ने कुरो थाहा छैन, त्यसले गर्दाखेरि है। हेरौँ न मान्छेहरू पुरा आफ्नो आफ्नो तरिकाले घुमडुल गरिरहेछन्। ड्युटी जानुपर्ने मेरो त है आधा घन्टापछि। अब यस्तै छ साथीहरू खाडीको माहौल है, ठिकै छ सबै कुराहरू अहिलेसम्म चाहिँ है।
अब यो अब अलिकति शान्ति पनि होला कि भन्ने आशा गरौँ होइन। अहिलेसम्म त केही पनि छैन त्यस्तो। अब मान्छेहरू भन्छन् अब लगभग शान्ति पनि हुन लाग्यो, वार्ता हुन्छ अरे भन्छन् है। के कसो छ थाहा छैन, कतिखेर झुक्याउँछ भन्ने कुरो थाहा छैन। हेर्नुहोस् है खाडीमा, त्यही भएर सबै एकदम सतर्क रहनुपर्ने हुन्छ है। अनि त्यही हो, च्यानल ग्रो गर्नलाई गाह्रो भइरहेछ होइन। तपाईँहरू पनि म जस्तो कति साथीहरू हुनुहुन्छ है, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। त्यसको आधारमा म पनि तपाईँहरूलाई फर्काउनेछु, ब्याक गर्नेछु है। यस्तै छ माहौल है, एकदम घाम लागेको छ, मजा छ अहिले, रमाइलो छ बाहिर है। निस्किएछु बाहिरतिर घुम्नलाई, भिडियो बनाउँदैछु बसेर। आज एकै ठाउँ बसेर बनाइरहेको छु साथीहरू भिडियो है। मेरो वरिपरिको माहौल देखाउँदैछु है, क्यामेरा घुमाइ घुमाइ है। यता यो साइडमा निस्किएको छु, त्यो चाहिँ मेरो नजिकैको बाहिर हाइवे साइडमा। धेरै टाढा जान मिल्दैन, गाह्रो छ, किनभने बाहिर भनेको अब तपाईँलाई थाहा छँदैछ होइन, सकिँदैन। बाहिरी माहौल देखाइरहेको छु है। यो पछाडिका घरहरू चाहिँ यो सबै मेरो आसपासको घरहरू, यो रोडमै मान्छेहरू टनाटन छन् है, बाहिर आउने जाने। यतापट्टि गेट छ है मेरो पछाडि यतापट्टि। त्यही हो साथीहरू है, भिडियो जेने तेने यसो हाल्दैछु एक्टिभ गर्नको लागि, त्यस्तो खासै कन्टेन्ट छैन। बाहिर जान पाइँदैन हेर्नुहोस् है, बाहिर कहाँ जाने, ड्युटी गर्ने, रुममा बस्ने, खाने, पकाउने, सुत्ने। अहिले दिनभरि सुतेर नुहाइधुवाइ गरेर उठेर अनि यसो बाहिर आएको भिडियो बनाउनको लागि है। भिडियो बनाउँदैछु है, यहीँ बसेर घुमी घुमी बनाउँदैछु। आज यो चौरीमा बसेर भिडियो बनाएर आज कन्टेन्ट यही हो। हेर्नुहोस् पछाडिको माहौल हेर्नु कति राम्रो देखिएको छ, क्यामेराले एकदम काम गरेको छ यतापट्टि चाहिँ राम्रो दृश्य देखाएको छ। त्यही हो हेर्नुहोस् है, राम्रो छ है बस्ने ठाउँ त है, एकदम ठुलो एरिया। यहाँ अलिक शान्ति शान्ति छ है, त्यति साह्रो भिडभाड छैन। बस्नको लागि त साथीहरू यस्तैमा ठिक हो क्या, अलिक शान्ति जहाँ छ नि। यहाँनिर हेर्नु न एउटा यो के खालको, यो हाम्रोतिर हो भने झाडी हुन्थ्यो होला है, जङ्गल घारी हुन्थ्यो, मान्छेले फाँड्थ्यो होला नि। यहाँ फुल बनाएर रोपेको छ, के मजाले हेर्नु न चट्टसँगले। अनि त्यस्तै छ साथीहरू है। भिडियो धेरै लामो बनाउँदिनँ होइन, छोटो मिठो आजको कुराहरू भनेको यही हो, नर्मल छ आज है, कतै केही छैन, एकदम शान्तिपूर्ण वातावरण, कतै डाङडाङ डुङडुङ गरेको छैन। त्यसले गर्दा हामी पनि ढुक्क छौँ है। भोलिका दिनमा के हुन्छ थाहा छैन, त्यसले गर्दाखेरि आजसम्म ठिकै छ खाडीमा है। अब चाहिँ सबै कुरो शान्ति होस्, ठिक भएर जाओस् होइन। अब हाम्रो सबैको प्रार्थना यही हो, अब त्यही हो भनाइ होइन, राम्रो भएर जाओस्, कसैले दुःख पाउने काम नहोस् होइन भन्दै साथीहरू अब म चाहिँ है यो भिडियोलाई अन्तिम गर्छु है। अब अन्तिममा भने है, जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। त्यसको आधारमा ब्याक पक्कै गर्नेछु म है भन्दै आजको भिडियो चाहिँ म अब एन्ड गर्न चाहन्छु है। अब त्यही हो, अब सबै ठिकै छ है अहिलेसम्म, केही कसो छैन। अब आउला कि भन्ने सम्भावना त छँदैछ हेर्नुहोस् है, कतिखेर आउँछ भन्ने कुरो थाहा छैन। त्यसले गर्दाखेरि भिडियो चाहिँ म लास्ट अब एन्ड गर्छु, छोटो मिठो भिडियो है, भिडियो स्किप नगरी हेरिदिनु होला। म पनि तपाईँहरूको भिडियो बराबर हेरिदिनेछु है, जति पनि मेरो कमेन्ट आउने साथीहरूको भिडियो भन्दै म आज भिडियो चाहिँ यहीँ एन्ड गर्छु है त। Bye bye, see you.